एकैपटक प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार दिएको यो अभिव्यक्ति र सामाजिक सञ्जालमा पोस्ट गरेको यो भिडियो हेरौँ त।
मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो।
मलको अभावबारे चर्को गुनासो आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार कृषि मन्त्री रामनाथ अधिकारी र वाणिज्य मन्त्री दामोदर भण्डारीलाई बोलाएर निर्देशन दिए। उनले भने, आवश्यक मात्रामा मल मौजदात हुँदा पनि अभाव भएको गुनासो आएको छ। वितरण चुस्त बनाउनुहोस्, धेरै कुरा भन्दा नि किसानलाई मल चाहिन्छ। तपाईहरूको संस्था छ, के भएर मल आउँदैन? मैले त गत वर्ष प्रधानमन्त्री भए लगत्तै मल आपूर्तिमा कमी नहोस् भनेर निर्देशन दिएको थिएँ नि। तर प्रधानमन्त्रीको यो भनाइलाई नै कृषि मन्त्री अधिकारीले बिहिबार संसदमा खण्डन गरे। उनले बजेट नभएका कारण पर्याप्त मल ल्याउन नसकिएको बताए। वार्षिक 13 लाख टन मल नेपालमा माग भए पनि चालु आर्थिक वर्ष 6 लाख टन ल्याउने लक्ष्य छ, जसका लागि 44 अर्ब रुपियाँ चाहिन्छ। तर विनियोजित बजेट 28 अर्ब 82 करोड मात्रै हो, जुन रकमबाट 3,60,000 टन मल मात्रै खरिद गर्न सकिन्छ। देशभरि विगतका वर्षहरू जस्तै यो वर्ष पनि रासायनिक मलको अभाव देखिएको छ। कृषि मन्त्रालय भन्छ मलको माग 13 लाख टन छ, तर सरकारले सुरुमा ल्याउने लक्ष्य नै 6 लाख टन मात्रै राख्छ। तर त्यति ल्याउन पनि आवश्यक बजेट छुट्याइँदैन। चालु आर्थिक वर्षमा सरकारले 3,60,000 टन किन्ने बजेट मात्रै विनियोजन गरेको छ। मलको आपूर्ति कम हुँदा स्थानीयहरू घन्टौं लाइन बस्न बाध्य छन्। अर्थ मन्त्रालय भने कृषि मन्त्रालयले मागेको जति नै बजेट दिएको दावी गर्छ। अर्थ सचिव घनश्याम उपाध्यायका अनुसार गत वर्षको तुलनामा मलको अनुदानमा बजेट बढाइएको छ, तर प्रणालीमा प्रविष्ट भएको भन्दा बढी बजेट दिन सकिँदैन। कृषि सामग्री कम्पनीका अनुसार अहिले आपूर्ति हुने 90% मल बढी खपत हुने प्रदेशहरूमा पठाइन्छ भने 10% बफर स्टक राखिन्छ। दैनिक करिब 2000 देखि 2500 मेट्रिक टन मल सहकारी र निजी फर्म मार्फत वितरण हुँदै आएको छ। तल र मूल्य अभिवृद्धि, वर्षा र ढुवानीको ढिलाइका कारण युरिया आपूर्तिमा समस्या भएको कम्पनीको भनाइ छ। अहिले पनि मल लोड भएका 3 जहाज भारतको कोलकाता पोर्टमा रोकिएका छन्। चीन र भारतका पोर्ट तथा सीमा क्षेत्रमा करिब 1,21,000 टन मल नेपाल भित्र्याउन तयारी अवस्थामा छ। भदौ महिनाभरि ल्याउन कठिन रहेकाले उतै रोकिएको मन्त्रालयको अनुमान छ। सरकारी आपूर्ति कम भएकाले सीमा क्षेत्रमा रहेका किसानले वार्षिक 5 लाख टन मल भारतबाट अवैध रूपमा ल्याउने गरेको अनुमान गरिन्छ। धान गोडमेलको बेला पनि अभाव हुने देखिएको छ। गोदाममा 49,000 टन स्टक छ, जसमा युरिया 33,000, डिएपी 9,000 र पोटास 6,000 टन मात्रै छ। तर भदौमा हुर्केको धानमा छर्न करिब 60,000 टन युरिया चाहिन्छ। संसदमा विभिन्न दलका सांसदहरूले मल अभावबारे सरकारको आलोचना पनि गरेका थिए। केहीले त मन्त्रालय नै खारेज गर्नुपर्ने सुझाव पनि दिएका थिए। धेरै सांसदहरूले नीतिगत असफलताको संज्ञा दिएका छन्। खास गरी मलको अभाव किन हुन्छ त? यसका केही कारणहरू छन्। आयातमा अवरोध। चीनले युरिया निर्यातमा नियन्त्रण कडा बनाएको छ, जसले आपूर्तिमा बाधा पुर्याएको छ। रसिया युक्रेन युद्धका कारण विश्वव्यापी मल आपूर्तिमा अवरोध पनि भएको छ भनिन्छ। सरकारले पर्याप्त बजेट विनियोजन नगर्नु। कृषि मन्त्रालयका अनुसार वार्षिक मागको तुलनामा बजेट अपर्याप्त हुने हुँदा आवश्यक मल आयात गर्न नसकिने अवस्था छ। आयात प्रक्रियामा ढिलाइ। निवेदन, टेन्डर, लेटर अफ क्रेडिट लगायत आयातका प्रक्रियात्मक कदमहरू समयमै सम्पन्न नहुँदा मल समयमा किसानसम्म पुग्दैन। डिपोमा स्टक भए पनि वितरण असामयिक। गोदाममा मल पर्याप्त भएको दाबी हुन्छ, तर वितरण प्रणाली कमजोर भएर धेरै स्थानमा अभाव देखिन्छ। खरिद र वितरण संरचनाको पनि कमजोरी। एग्रिकल्चर इनपुट कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत अधिकांश मल आयात र वितरण गरिए पनि प्रणालीमा दोष देखिन्छ। यति मात्रै होइन, केही प्रदेश वा जिल्लाहरूको वास्तविक आवश्यकताभन्दा कम कोटा पाउँदा अभाव भोग्छन् भने सीमामा मलको मूल्यमा ठूलो भिन्नता हुने हुँदा पनि कालोबजारी र अवैध तस्करी बढ्छ। विशेष गरी भारतको उत्तर प्रदेश सरकारले भारतका सीमावर्ती जिल्लाहरूमा मलको तस्करी नियन्त्रणका लागि कडा कदम उठाएका छन्। नेपालको भौगोलिक संरचना र सीमित भण्डारण क्षमता, ढुवानी प्रणाली कमजोर हुँदा वितरणमा ढिलाइ हुने गरेको छ। अब यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई बोलाएर निर्देशन दिनुभन्दा पनि पहिला त कति आवश्यकता हो र त्यो आवश्यकताका आधारमा सरकारले बजेट विनियोजन गर्न सकेको छ कि छैन, गरेको छ कि छैन भन्ने कुरा पत्ता लगाएर त्यतातर्फ समाधानका लागि ध्यान दिनु आवश्यक छ। नेपालमा किसानहरूले कहिले मल नपाउने त कहिले उब्जनीले उचित मूल्य नपाउने समस्या पुरानै हो।
यसतर्फ सरकार दृढ भएर लाग्नुपर्छ।
मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन? मलको अभाव किन भयो? किनभने बढी सब्सिडी दिनुपर्ने भएको हुनाले कम ल्याइयो। अब एउटा कुरा के हो भनेदेखि तपाईँहरूको संस्था नै यसका लागि बनेको छ अनि मलको अभाव छ। तपाईँहरूको संस्थाले के काम गर्यो त? जवाबदेही। गाली त तपाईँको संस्थाले खाइराखेको छैन। अहिले अखबारहरूमा यताउता हेर्नुहोस् त, गाली त तपाईँहरूको संस्था त चुप लाएर मल आपूर्ति गर्न सकेको छैन, चुप लाएर बसिरहेको छ। अनि नेताहरूले गाली खाएका छन्, पार्टीहरूले गाली खाएका छन्, मन्त्रीले गाली खाएका छन्, गाली उहाँले खानुभएको छ। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस्। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मलको अभाव किन भयो? किनभने बढी सब्सिडी दिनुपर्ने भएको हुनाले कम ल्याइयो। अब एउटा कुरा के हो भनेदेखि तपाईँहरूको संस्था नै यसका लागि बनेको छ अनि मलको अभाव छ। तपाईँहरूको संस्थाले के काम गर्यो त? जवाबदेही। गाली त तपाईँको संस्थाले खाइराखेको छैन। अहिले अखबारहरूमा यताउता हेर्नुहोस् त, गाली त तपाईँहरूको संस्था त चुप लाएर मल आपूर्ति गर्न सकेको छैन, चुप लाएर बसिरहेको छ। अनि नेताहरूले गाली खाएका छन्, पार्टीहरूले गाली खाएका छन्, मन्त्रीले गाली खाएका छन्, गाली उहाँले खानुभएको छ। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस्। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मलको अभाव किन भयो? किनभने बढी सब्सिडी दिनुपर्ने भएको हुनाले कम ल्याइयो। अब एउटा कुरा के हो भनेदेखि तपाईँहरूको संस्था नै यसका लागि बनेको छ अनि मलको अभाव छ। तपाईँहरूको संस्थाले के काम गर्यो त? जवाबदेही। गाली त तपाईँको संस्थाले खाइराखेको छैन। अहिले अखबारहरूमा यताउता हेर्नुहोस् त, गाली त तपाईँहरूको संस्था त चुप लाएर मल आपूर्ति गर्न सकेको छैन, चुप लाएर बसिरहेको छ। अनि नेताहरूले गाली खाएका छन्, पार्टीहरूले गाली खाएका छन्, मन्त्रीले गाली खाएका छन्, गाली उहाँले खानुभएको छ। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस्।